हाई एभ्रिवान, आजको म यस भिडियोमा म हजुरहरूलाई माछाको झोल बनाउन सिकाउँछु। सामग्रीहरू यस प्रकार छन्: जिरा, खुर्सानी, रातो खुर्सानी, लसुन, तोरी, कालो तोरी अनि अदुवा हजुरहरूले देख्न सक्नुहुन्छ। अनि माछा त हुँदै भयो। माछामा मैले त्यही मसला पिनेको हालिदिएको छु अनि नुन हर्दी हालेर मोलेर राखेको छु। अरू सामग्री खुर्सानी, टमाटर, पियाज अनि त्यसपछि धनियाँ पत्ता पनि चाहिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ। अब मैले तावा बसाइसकेको छु ग्यासमा। तावा बसाइसकेपछि अब म त्यसमा तोरीको तेल हालिदिन्छु। तोरीको तेललाई मजाले तात्न दिन्छु र हाई फ्लेममा आगो राख्छु म। माछा पकाउँदाखेरि मजाले फ्राई हुनु पर्यो माछालाई, रातो रातो भएर। अब म माछा हालिदिन्छु। माछालाई हालिदिइसकेपछि एक पट्टि पकाएर रातो निकालेर अनि अर्कोपट्टि फर्काइदिन्छु रातो हुन। यसै गरी बिस्तारै बिस्तारै सबै माछा पकाउँदै राख्दै गर्छु। माछा पकाउँदा ध्यान दिनुपर्ने कुरा यो हो कि माछाको जुन टमाटर हाल्छौँ हामीले, लोकल टमाटर हाल्नुपर्छ। त्यो मोटो बाक्लो भएको टमाटर हाल्नु हुँदैन, त्यसमा गुलियो स्वाद हुन्छ अमिलोको भन्दा पनि। त्यसैले गुलियो स्वाद भएको टमाटरले माछालाई मिठो बनाउँदैन। यसै गरी हामीले बिस्तारै बिस्तारै सबै माछा पकाइसकेका छौँ। लगभग पाक्न आँटिसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब हामी कन्तीलाई बसालिदिन्छौँ ग्यासमा। अनि जुन रहेको तावामा तेल थियो नि, त्यो हामी यही कन्तीमा हालेर बसालिदिन्छौँ र अरू जति चाहिन्छ थपेर माछाको मसला तयार गर्छौँ, झोलको मसला। अब फेरि थोरैको तेल हामी अलिकति थपिदिन्छौँ र तेललाई तताउँछौँ। फ्लेमलाई बढाइदिएका छौँ हामीले। पाँच फोरन हालिदिएँ मैले। पाँच फोरनलाई कालो हुन दिनुहोला। अब काँचो जुन काटेको खोर्सानी थियो त्यो हालिदिएँ, प्याज हालिदिएँ। प्याज हालेर एकछिन प्याजलाई चलाउँछु। एकछिन पकाइसकेपछि टमाटरको बालो आउँछ। अब टमाटर पनि म हालिदिन्छु। अनि जुन मसला पहिले नै तयार गरेका थियौँ मिक्सचरमा, त्यो मसलाको पेस्ट पनि हालिदिन्छौँ हामी। हेर्दै जानुहोला, मसलाको पेस्ट हालिदियौँ। हर्दी हालिदिएँ, नुन स्वाद अनुसार हाल्नुहोला।
अब चलाइदिनु। सबै सामग्रीहरूलाई राम्ररी चलाइदिनु होला र थोरै पानी हालेर मसलामा रहेको मसलामा अनि त्यसपछि कन्तीमा हालिदिनु होला पाक्नको लागि। अनि छोपेर एकछिन राख्नुहोला, मसलालाई पकाउनु होला, काँचो मसलालाई। अब हाम्रो मसला जुन टमाटरको ग्रेभी थियो पाकिसकेको छ। अब म चाहिने जति झोल पानी तयार गरेर पानी हालिदिन्छु। जति झोल चाहिन्छ त्यति नै पानी हालिदिन्छु र त्यसलाई उम्लिनको लागि छोडिदिन्छु। झोलको पानी उम्लिसकेपछि त्यसमा म माछा हालिदिन्छु। हजुरहरूले देख्न सक्नुहुन्छ मैले माछा हालिदिइसकेको छु। अब लास्टमा त्यसमा म धनियाँ पत्ता हालिदिएर त्यसलाई सर चलाइदिन्छु। यस्तो देखिन्छ हाम्रो माछाको झोल। मेरो भिडियो मन पराउनेलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्छु। धन्यवाद।